हालेलुया। यो वचन सुन्नुहुने सम्पूर्ण दाजुभाइहरूलाई प्रभु येशू मसीहको नाउँमा जय मसीह फेरि पनि भन्दछु। आउनुहोस्, हामी पवित्र बाइबलदेखि यशायाको पुस्तक 42को 8 र 9 हामी पाठ गर्नेछौँ। म तपाईँहरूको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखेको छ, म परमप्रभु हुँ, मेरो नाउँ त्यही नै हो। मेरो महिमा म अरूलाई दिने छैन अथवा मेरो प्रशंसा मूर्तिहरूलाई दिने छैन। आमेन। यो वचनद्वारा म तपाईँहरूले एउटा कुरा भन्न चाहन्छु कि अगर तपाईँ यो वचन सुन्दै हुनुहुन्छ भने तपाईँले म एउटा यहाँ हेर्नुहोस् त, परमप्रभुले भन्नुहुन्छ कि म मेरो महिमामा अरूलाई दिने छैन अथवा मेरो प्रशंसा मूर्तिहरूलाई दिने छैन। हो, तपाईँ सही सुन्नुभयो, किनभने आजको टाइममा हामी विश्वासीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा हामी मान्छेहरूलाई दिँदैछौँ, पास्टरहरूलाई दिँदैछौँ, होइन? परमेश्वरले यहाँ चाहनुहुन्छ परमेश्वरको महिमा परमेश्वरलाई दिनुस्, होइन? और यहाँ लेखेको छ, मेरो प्रशंसा मूर्तिहरूलाई दिने छैन। मूर्तिको मतलब तपाईँलाई थाहा छ, आज तपाईँको येशू ख्रिस्टको मूर्ति, मरियमको मूर्ति, होइन? तपाईँ परमेश्वरको वचनले यहाँ भन्दछ कि म मेरो प्रशंसा मूर्तिहरूलाई दिने छैन। आमेन। अगर तपाईँ यो वचन सुन्दै हुनुहुन्छ भने हो, तपाईँ सही सुन्नुभयो, किनभने परमेश्वर एकदम साफ तरिकाले भन्नुहुन्छ कि मेरो महिमामा अरूले दिने छैन अथवा मेरो प्रशंसा मूर्तिहरूलाई दिने छैन। आमेन। अनि 9मा लेखेको छ, हेर पहिलेका कुराहरू भइसके र नयाँ कुराहरू म तँलाई बताउँछु, होइन? ती हुनभन्दा अघि नै म तिनका विषयमा तिमीहरूलाई प्रकाशित गर्नेछु। अगर तपाईँ परमेश्वरको आज्ञानुसार अगाडि बढ्नुहुन्छ भने परमेश्वरले के पहिलेका कुरा भइसकेर नयाँ कुराहरू म तँलाई बताउँछु, होइन? परमेश्वरले भन्नुहुन्छ, अगर तपाईँ प्रभुको साथ हिँड्नुहुन्छ भने परमेश्वरले तपाईँलाई नयाँ कुराहरू प्रकाशित गर्नुहुनेछ। र यहाँ तर लेखेको छ, ती हुनभन्दा अघि नै म तँलाई तिनका विषयमा तिमीहरूलाई प्रकाशित गर्नेछु। आमेन। यो वचन सुन्नुहुने सम्पूर्णलाई तपाईँको जीवनमा परमेश्वरको डर र भय हुनुपर्छ। आमेन। यहाँ हेर्नुहोस् त, एकदम तरिका राम्रो वचन लेखेको छ कि मेरो महिमामा अरूलाई दिने छैन। अगर तपाईँ विश्वासी भाइ सुन्दै हुनुहुन्छ भने तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु, परमेश्वरलाई दिनुपर्ने महिमा परमेश्वरलाई दिनुहोस्, कुनै मानिसलाई नदिनुहोस्, कुनै मूर्तिको अगाडि नझुक्नुहोस्, होइन? किनभने उहाँ हरेक चिजको लेखा लिनुहुने परमेश्वर हुनुहुन्छ। आमेन। यो वचनद्वारा तपाईँ सुन्नुहुने सम्पूर्णलाई प्रभु येशू मसीहको नाउँमा आशिष मिलोस्। आमेन।